तपाईँले के बुझ्नु पऱ्यो भने ठुला इन्सुरेन्स कम्पनी र माइक्रो इन्सुरेन्स किन आयो भन्ने कुरा बुझ्नु पऱ्यो। अब म माइक्रो इन्सुरेन्स इस्टाब्लिस हुँदाखेरि म थिइनँ होइन, त्यो त्यसको ब्याकग्राउन्ड सामान्य हिसाबले, किनभने साना ठुला बिमा कम्पनीहरू गाउँ गाउँमा पुग्न सकेनन् होइन, साना स्केलको इन्सुरेन्समा उनीहरूको रहेन, कन्सन्ट्रेसन रहेन भन्ने कारणले माइक्रो इन्सुरेन्स आएको होला। भनेपछि हामीले बिमालाई दायरा बढाउनको लागि ती ससाना मान्छे पनि बिमाको दायरामा आउनु भन्नको लागि केही प्रिभिलेज दिएकै हो राज्यले, त्यो पक्का हो। किनभने त्यो प्रिभिलेज अब ठुला कम्पनीले खोज्यो भने त तपाईँ हेर्नुहोस् न, पुँजी कति छ, उनीहरूले गर्न पाउने लिमिट कति हेर्नुहोस् त, डिस्क्रिमिनेसन होइन। भनौँ जीवन बिमामा माइक्रोले 5 लाखभन्दा बढीको पाउँदैन, अर्कोले कति पाउँछ? माइक्रोले 6 लाखको गर्छु भन्न पाउँछ र? भनेपछि त्यो प्रिभिलेज त राज्यले दिएकै हो नि। त्यो कारणले गर्दा यस्ता कुराहरूमा के हुन्छ भने प्रिभिलेज ग्रुपलाई जहाँ पनि राज्यले संरक्षण गर्छ, हेर्नुहोस् त्यहाँ डिस्क्रिमिनेसन हुन्छ। त्यसमा चाहिँ तपाईँ हामीले के भने आपत्ति जनाउनु भने बिमाको दायरा बढाउनकै लागि त्यो भनौँ न माइक्रो इन्सुरेन्स आएको र त्यसलाई चाहिँ प्रिभिलेज ग्रुपको रूपमा चाहिँ के त भने राज्यले लिएर गएको हो। त्यो कारणले गर्दा मलाई लाग्छ सेवा शुल्कको भिन्नतामा साह्रै तपाईँ हामीले चिन्ता गर्नु पर्दैन। यसले भनेको चाहिँ इन्सुरेन्सको चाहिँ इन्डस्ट्रीलाई चाहिँ अलि राम्रै नै गर्छ जस्तो लाग्छ मलाई। यति भने अब काबाको रूपमा भन्नुभएको थियो, अब काबाको रूपमा मैले अघि एन्सर दिइसकेँ होइन। अब सार्वजनिक सम्पत्तिको बिमामा चाहिँ अब यस्तो छ हेर्नुहोस्। अब सार्वजनिक सम्पत्तिको बिमामा चाहिँ यसमा मैले, किनभने यो त नेपाल सरकारको नीतिको कुरा हो, बिमा प्राधिकरणको अध्यक्ष वा अर्थ मन्त्रालयको एउटा सहसचिवले यसमा कमेन्ट गर्न सक्दैन। नेपाल सरकारको बिमाको उसलाई चाहिँ दायरा बढाउने हिसाबले हाम्रो सार्वजनिक सम्पत्तिको सुरक्षण गर्नुपर्छ भन्ने हिसाबले नेपाल सरकारको टोटल नीतिहरू आयो भने त्यो लाइनमा यो क्रमशः बढ्दै जान्छ। तर एउटा पाटो के हो भन्दाखेरि म अर्थ मन्त्रालयको सहसचिव भएको नाताले गर्दाखेरि सरकारी अब भनौँ भूकम्प गयो, बाढी पहिरोले पनि धेरै सरकारी सम्पत्तिहरू नाश भएको छ। यदि इन्सुरेन्स हामीले गरेको भएदेखि त्यो पार्ट त डाइरेक्टली सरकारको टाउकोमा आइपर्दैन थियो नि, बिमा क्लेमबाट त आउँथ्यो भन्ने लाइनमा सरकारको सोचमा चाहिँ सकारात्मक परिवर्तन आएको छ। तर यसलाई चाहिँ it's take time, किनभने यसको प्रिमियमको खर्च पनि छ नि। सरकारी सम्पत्ति अहिले साँच्चै भन्नुहुन्छ सरकारी सम्पत्ति कति छ होइन, त्यसको रेकर्ड पनि अद्यावधिक 100% छैन क्या, महालेखा नियन्त्रण कार्यालयले गरिरहेकै छ, तर पनि अद्यावधिक नभएको कारणले त्यसको प्रिमियमको कस्टदेखि लिएर राज्यले सबै कुरा हेर्नु पर्यो। त्यो पार्टमा भएकोले गर्दा सरकारी सम्पत्तिको संरक्षणको लागि बिमा गर्नुपर्छ भन्ने कुरामा व्यक्तिगत हिसाबले म सहमत हुन्छु। तर सरकारको नीति जसरी जान्छ त्यसैमा चाहिँ के त भन्दाखेरि अरू कुराहरू पनि जान्छ जस्तो लाग्छ मलाई। कृषि बिमाको अनुदानको रकम ढिलो भन्नुभयो तपाईँले, केही हदसम्म अब कृषि बिमाको उसमा म बसेको पनि थिएँ, केही हदसम्म ढिलो भएको छ। अब एउटा दुईवटा पाटो छ क्या, एउटा चाहिँ के छ भन्दाखेरि एउटा सरकारको रिसोर्स ट्र्याप पनि हो अलिकति, किनभने रिसोर्स ट्र्यापमा छौँ नि त अहिले, तपाईँहरू सबैले बुझ्नु भएकै छ। एउटा रिसोर्स ट्र्याप हो भने त्यसमाथि पनि कृषि बिमाको पार्टमा अघि त एकजना साथीले भन्नुभयो 9 अरबको अनुदान गएको छ, 6 अरबको के अरे नोक्सानी भयो, तर दाबी चाहिँ मात्रै 3 अरबको आयो भनेपछि त्यहाँ फेक छ कि भन्ने कुरामा पनि एउटा लेभलमा कृषि मन्त्रालयले त्यो पनि हेरिरहेछ, हामी त्यो पार्टमा पनि हेरिरहेछौँ। त्यो फाइनल डायग्नोसिस भएपछि दिनुपर्नेले अनुदानको रकम पाउँछ, यसमा तपाईँहरू विश्वस्त हुनुहोस् होइन। जसले पाउनु पर्ने हो, नपाउनु पर्ने त्यसलाई हटाएर गर्ने भन्ने कुरा हुन्छ। कृषि बिमा त्यो कारणले ढिलो भएको हो। नक्कली प्रमाणपत्रधारी कर्मचारीको बिमा कम्पनीमा कार्यरत छन् भने अब त्यो पार्टमा चाहिँ हामी हेर्छौँ, त्यो पार्टमा चाहिँ त्यस्तो हो उजुरीहरू आएका छन् भने हामीले आफ्नो लेभलबाट गर्ने पनि गरेका छौँ, नगरेकै होइन है, जिरो होइन, यो गर्ने गरेका छौँ। कतिपय मेसेजहरू अब व्यक्तिको आफ्नो व्यक्तिगत स्वतन्त्रता कुरा भएको कारणले गर्दा हामीले बाहिर ल्याउँदैनौँ होइन, त्यस्ता कुराहरूमा हामीले कारवाही गरेका छौँ, नगरेकै जिरो चाहिँ होइन है साथी। यो चाहिँ मैले किनभने 2-4 दिनमै पनि बुझिसकेको कुरा हो, मैले सोधेको साथीहरूलाई एक दुईवटा अख्तियारतिरबाट उजुरी आउँछ के आउँछ त्यो हामीले हेरेका छौँ। फेरि म के भने अर्थ मन्त्रालयमा अख्तियारको फोकल पोइन्ट भएको कारणले गर्दा यहाँ आउने सबै उजुरी पहिले म कहाँ आउँछ क्या, अर्थ मन्त्रालय म कहाँ आउँछ, म मार्फत मात्रै यता आउने भएको कारणले गर्दाखेरि म त्यहाँ छु, त्यो भएर केही काम भएका छ प्राधिकरणले नगरे होइन। त्यसमा डाटाको कुरा गर्नुभएको थियो, अब तथ्याङ्कहरू तपाईँहरूलाई उपलब्ध भएन भने हामीले हाम्रो वेबसाइटमा कसरी उ गर्न सकिन्छ होइन, त्यो पनि दिउँला। र फर्मेटमा चाहिँ मैले अहिले साथीहरूलाई भने अब पिडिएफमा जान्छ भने हामीले एक्सेल फर्मेटमा टेक्निकली राख्नलाई एक्सेल र पिडिएफ दुइटै राखिदिउँ। हामीले धेरै इन्स्टिट्युसन के गरेको छ भने वर्ड र पिडिएफ राख्ने भने त्यो पनि हामी टेक्निकली के गर्न सक्छौँ त्यो तुरुन्तै गरौँला, यसमा केही समस्या छैन। ब्ल्याक मनीको प्रयोग भन्नुभएको थियो एकजनाले। ब्ल्याक मनीको प्रयोगकोमा चाहिँ के छ भने अब हामी चाहिँ सम्पत्ति शुद्धिकरण निवारणमा चाहिँ हामी पनि एउटा पक्ष राष्ट्र हो, त्यो भएको कारणले गर्दा एएमएल सिएफटीको रिजाइमबाट हामीले त्यो पार्टमा हेरेका छौँ। अहिले म आएपछि अर्को काम के गरियो भन्दाखेरि एएमएल सिएफटीको लागि हामी कहाँ प्राधिकरणमा एउटा डेडिकेटेड शाखा बनाइयो। म आउने बित्तिकै एउटा डेडिकेटेड शाखा बनाएको छ। ब्ल्याक मनीको प्रयोग आदि इत्यादि भनेको त्यो एएमएल सिएफटी सेक्सनले नै गर्छ। त्यसमा चाहिँ डेडिकेटेड हिजो चाहिँ कम्प्लायन्सले दुइटै काम गर्थ्यो भने अहिले आएर एएमएलसिएफटीको छुट्टै शाखा स्थापना गरिसकिएको छ, फोकल पोइन्ट तोकिएको छ, उसले डिटेल हेर्छ। त्यो बाहेक अर्को के त भन्दा हामीले रेगुलर इन्सपेक्सनमा पनि यी पार्टहरू हामी हेर्छौँ, किनभने अब अहिले त ब्ल्याक मनी तपाईँहरूले भन्नुभए तापनि सबभन्दा ठुलो थ्रेट त हामीलाई त ग्लोबल्ली नै छ नि एएमएलसिएफटीको कारणले गर्दा ग्रे लिस्टमा जान जान लागेका छौँ होइन। भनेपछि त्यसमा हामीले काम गरिरहेछौँ। एएमएलसिएफटीको उसबाट पर्सपेक्टिभबाट हेर्दाखेरि त्यसमा हामीले राम्ररी काम गर्न सक्यौँ भने ब्ल्याक मनीको यहीँबाट हराएर जान्छ। त्यसमा अब अलिकति कमजोरी छ, यो बिमा प्राधिकरण मात्रै होइन, रेगुलेटरी एजेन्सी सबैको कमजोरी हो। त्यसमा बिमा प्राधिकरण अछुतो रहन सक्दैन हेर्नुहोस् होइन। नेसन वाइड ग्रे लिस्टमा जाने भनेको त बिमा प्राधिकरणको कारणले मात्रै जाने त होइन, यसमा त सबै स्टेक होल्डर छन्। तर पनि हाम्रो लेभलमा हामीले सुरु गरिसकेका छौँ, एएमएलसिएफटीको सेक्सन स्थापना गरिसकेका छौँ, डेडिकेटेड टिम गठन भइसकेका छ। प्लस हामीले इन्सुरेन्स कम्पनीका कम्प्लायन्स म्यानेजरहरूलाई बोलाएर एउटा मिटिङ हामीले गरिसकेका छौँ र उहाँहरूलाई पनि हामी निर्देशन जारी गर्दैछौँ, एएमएलसिएफटीको छुट्टै तपाईँले चाहिँ शाखा राख्नुपर्छ भनेर हामी त्यो पनि निर्देशन अब हामी जारी गर्छौँ। गर्ने बित्तिकै तपाईँको जुन ब्ल्याक मनीको कन्सर्न छ यो पार्टबाट चाहिँ के भन्छ हट्दै जान्छ भन्ने मलाई लाग्छ। अब पुँजी वृद्धि नगरेका मर्जरलाई अब एउटा कुरो चाहिँ के मैले अस्ति पनि भनेको थिएँ, यो कागले कान लगायो भनेर पहिले आफ्नो कान छाम्ने कि कागको पछि दगुर्ने है। म त अचम्म लाग्छ लाइसेन्सको कुरा, मर्जरको पोलिसी बिमा प्राधिकरणले ल्याएको छ होइन, अनि फेरि लाइसेन्स बाँड्दैछ भनेर पत्र पत्रिकामा देख्छु क्या। मलाई अस्ति एकजना साथी सायद नवराज कसले सोध्नुभयो मलाई, अनि मैले के भने भन्दाखेरि ए बाबा म अध्यक्ष पो भर्खर भयो त, यहाँको सञ्चालक त 3 महिना अगाडिदेखि छु, कहीँ न कहीँ त उब्जिनुपर्छ नि त, यहाँ कहीँ केही छेक छन्द केही छैन। बाहिर बजारमा चाहिँ ल सुरेश सिलवालले लाइसेन्स बाँड्न लाग्यो प्राधिकरणले, त्यो भएर कहीँ केही त आउनुपर्छ नि, पर्दैन र। त्यो नभइकन त्यो यस्ता कुरामा नलागौँ साथी हो। मर्जरको पोलिसी चाहिँ बिमा प्राधिकरणको पोलिसी हो, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने। अब रह्यो जरिवानाको कुरा त के त भन्दाखेरि अब इन्डस्ट्रीको स्थिति हेरेर अनि केही कुरामा एक्सटेन्सन दिनु पनि पर्छ, किनभने उहाँहरूको क्यापिटल प्लानहरू हेरेर त्यसमा उहाँहरूले कति काम गर्नुभएको छ, काम गर्दाखेरि गर्दा गर्दै पनि अब्सट्याकल त आउँछ नि संस्थाको त, संस्थाको अब्सट्याकल आउँछ नि, ती कुरा हेरेर केही कुरामा एक्सटेन्सन दिनुपर्ने ठाउँमा हामी दिने र सकेसम्म त्यो प्लानलाई चाहिँ हामीले ड्यु डेटभित्र, सकेसम्म ड्यु डेटभित्र गर्ने। अब पटक पटक गर्दा पनि उहाँहरूले गर्नु भएन भने कारवाही गर्ने भन्ने अधिकार हामीसँग छ, हामी त्यो गर्छौँ। तथ्यको कुरा गरेँ मैले, पेनिट्रेसनको कुरा पनि मैले तपाईँहरूलाई भने, अघि पनि भनेँ, किनभने क्लेममा निश्चितता भयो भने विश्वसनीयता बढ्ने हो होइन। त्यो भएर त्यसका लागि न्यायिक समिति बोर्डबाट हामीले चाहिँ सकेसम्म चाँडो न्याय पाउन् भनेर हामीले काम गरिरहेकै छौँ। अब बिमा नियमावलीमा चेन्जको कुरा गर्नुभयो नवराजी, यसमा चाहिँ अहिले सकिन्न, मैले क्लियर भन्नु किन सकिन्न भन्दाखेरि यहाँबाट सबै थ्रो हुँदा हुँदै क्याबिनेट पुगिसकेको छ। अब क्याबिनेटले त्यो नियमावली फर्कायो भने त्यसमा रिभिजन गरेर ले भन्यो भने तपाईँले भनेको कुरा एड्रेस हुनसक्छ, तर आजको डेटमा त्यसमा एमेन्डमेन्ट हुन सक्दैन। भोलिका दिनमा फेरि करेक्सन गर्दाखेरि अर्को पटक नियमावली लिएर जाँदाखेरि यी कुराहरू चाहिँ छलफल गरेर जान सक्छ, तर आजको डेटमा चाहिँ सक्दैन जबसम्म त्यहाँबाट क्याबिनेटबाट ब्याक हुँदैन। पारित भएर आयो भने सक्यो, ब्याक भएर आयो भने त्यसपछि छलफल गरेर जुन कुरा एड्रेस भएको छैन त्यो कुरालाई एड्रेस गरेर पठाउन सकिन्छ। कारबाहीको डाटा भन्नुभयो, अब अलिक पछि दिउँला है साथी, कारबाहीको डाटा चाहिँ गरेपछि दिनु पऱ्यो नि त होइन। प्राधिकरण र बिमाको मिलोमतो भन्नुभयो, अब कहाँ के छ त्यो चाहिँ मलाई त्यो अघि एकजना साथीले त्यहाँबाट सर्फेसली होइन फलानु केसमा प्राधिकरण र बिमक मिलेर यसो गरे भन्ने इन्फर्मेसन चाहियो मलाई। इन जेनरल बाहिर बाटामा गफ गरेर हुँदैन है साथी। मेरो कर्मचारीले कहाँ मिलोमतो गर्यो, मैले कहाँ मिलोमतो गरेँ, कसले कहाँ गरेर मलाई स्पेसिफिक चाहियो। होइन भने इन जेनरल बिमा प्राधिकरणलाई गाली गर्ने नाममा चाहिँ अनि यसो गरेर उसो गरेर भन्न चाहिँ पाइँदैन। हेर्नुहोस्, स्पेसिफिक भएर दिनुहोस्, म कारवाही गर्छु। हाम्रो कर्मचारीले बदमासी गरेको छ भने म कारवाही गर्छु, यसमा म कन्फिडेन्स छु। मैले गरेको छ भने मलाई पनि कारवाही गर्ने निकाय छ। त्यो तर स्पेसिफिक भएर चाहिँ इन्फर्मेसन सेयर गर्नुहोस्, मलाई सेयर गर्नुहोस्। मैले गरिनँ भने मलाई पनि उजुरी गर्ने ठाउँ त छ नि त, त्यो गरौँ। सरकारी बिमा कम्पनीको अडिट भन्नुभएको थियो होइन, यथार्थ हो। सरकारी बिमा कम्पनीको अडिट नभएको यसमा चाहिँ पटक पटक छलफल भएका र म आइकन पनि एकपटक हामीले जीवन बिमा कम्पनी होइन, जीवन बिमा कम्पनीलाई ल्याएर त्यहाँको बोर्डको अध्यक्ष सञ्चालकहरू सबै राखेर हामीले छलफल गरेका छौँ र उहाँहरूलाई 15-15 दिनमा चाहिँ हामीलाई प्लान दिनुहोस् भनेर उहाँहरूले 4 महिनाको समय भन्नु, बढीमा 6 महिना लाग्छ भन्नुभएको छ। तपाईँले कुन कुन एक्टिभिटी कसरी गर्छौँ भनेर हामीलाई प्लान दिनुहोस् भनेर हामीले भनिसकेका छौँ र भएन भने मैले त्यतिसम्म भनेको छु, टेक ओभर गर्छु पनि भनिदिएको छु मैले होइन। मैले त्यतिसम्म उहाँहरूलाई त्यो अब सरकारी संस्था सकेसम्म अलिकति पुरानो संस्था हो, त्यसलाई चाहिँ जोगाएर लिएर जाउँ भन्ने एउटा पाटोहरू हुन्छ। तर त्यहाँभित्र बदमासी छ भने त्यो बदमासीलाई चाहिँ बिमा प्राधिकरणले संरक्षण गरेर बस्दैन है साथी।
यसमा चाहिँ क्लियर हुनुहोस्।
त्यो टेक ओभर नगरी अलिक बढ्दै बढ्दैन अहिलेको।
होइन, यस्तो क्या अब किनभने एउटा एग्रिमेन्ट मान्य मन्त्रीज्यू कहाँ उस कहाँ गएर एउटा लेभलमा चाहिँ यतिभित्र गर्छु भनेर उहाँहरूले कमिटमेन्ट त्यसलाई मान्नु पनि त पऱ्यो। किनभने अहिले आएको त्यहाँको सिइओ हो वा अध्यक्ष हो, उहाँहरूले पनि त सिर्जना गरे होइन, त्यो त पुरानो दसौँ वर्षदेखि सिर्जना भएका समस्या छन्। ती समस्यालाई उहाँहरूले पनि तुरुन्तै गर्न सक्नुहुन्न, टाइम त चाहिन्छ भने त्यो हिसाबमा उहाँहरूले टाइम माग्नु भएको छ। त्यसमा चाहिँ हामीले चाहिँ के त भन्दा उहाँहरूलाई म आइकन पनि बोलाएर कुरा गरेका छौँ। उहाँहरूले एउटा टाइम लाइनको प्लान दिनुभएको छ, त्यो एक्सन प्लान अनुसार काम गर्नु भने it's okay, किन टाइमली हुन्छ। तर जीवन बिमा कम्पनीहरूको अडिटको पार्टमा चाहिँ हामी एकदम कतिसम्म सिरियस छौँ भने माननीय उप प्रधानमन्त्रीज्यूको मिटिङ हलमा हामी सबैजना बसेर पनि छलफल गरेका छौँ यो इस्युमा। त्यो भएर सरकार पनि सिरियस छ, बिमा प्राधिकरण पनि सिरियस छ। सरकारी इन्सुरेन्सलाई संरक्षण गर्नु पऱ्यो भन्नु अब व्यक्तिगत हिसाबले त तपाईँसँग म फुल्ली सहमत, तर बिमा प्राधिकरणको अध्यक्ष हिसाबले सहमत हुन अलिक गाह्रो हुन्छ। किनभने मेरो लागि दुईवटै छोराछोरी हुन् होइन, लाइसेन्स दिनु नदिनु अगाडिको कुरा भयो, तर आइसकेपछि बजारमा आइसकेपछि दुइटैलाई मैले चाहिँ समान व्यवहार गर्नुपर्छ। सरकारीलाई चाहिँ एउटा व्यवहार र प्राइभेटलाई चाहिँ अर्को व्यवहार गर्ने कुरा हुँदैन नियामकको हिसाबले। अब व्यक्तिगत हिसाबले तपाईँको ठाउँमा बसेर भन्दाखेरि मैले पनि के भन्छु भने सरकारीलाई संरक्षण गरे राम्रो हुन्छ भन्ने कुरा हो। त्यो यसो हो, त्यो पाटो तपाईँले भनेको पार्टमा हो भने हामीले के भने नेपालीको अध्यक्षहरू अब सरकारले नियुक्ति गरेको हुन्छ, त्यसलाई केही रिल्याक्स गर्ने भन्ने कुरा फेरि त्यस्ता जानुभयो भने अर्को लिमिटेसन छ क्या। किनभने सरकारी स्वामित्व भइसकेपछि सरकारको स्टेक हुने बित्तिकै त्यहाँका आफ्ना लिमिटेसन छन्, त्यो बाउन्ड्रीभित्र बसेर उहाँहरूले गर्नुपर्छ। म नेपालीको अध्यक्ष म पनि हुन सक्थेँ, अरू साथीहरू हुनुहुन्छ भने त्यो चाहिँ लिमिटेसन हो त्यहाँभित्र। तर त्यसलाई के भन्दाखेरि रिल्याक्सेसन गर्ने कुरामा सरकारी उसलाई चाहिँ त्यो नेपालीको मात्रै कुरा होइन कि अरू सरकारी संस्थानहरूमा पनि यी कुराहरू छन्, त्यसले गर्दाखेरि त्यो समस्या छ। त्यसमा चाहिँ टोटालिटीमै हेर्नुपर्छ होइन, टोटालिटीमा हेरेर सबै सरकारी संस्थानलाई कसरी चाहिँ प्र्याक्टिकल्ली र मार्केटमा लिएर जाने भन्ने हिसाबले मार्केटसँग कम्पिटिसन गर्ने बनाउनु पऱ्यो नि त। तपाईँको उद्देश्य त्यही हो नि त। त्यो लाइनमा चाहिँ सरकारले समग्रमा नै हेर्नुपर्छ अनि त्यसमा जाला। यति नै भने मैले तपाईँलाई, मैले सकेसम्म तपाईँहरूको कुरालाई कभर गरेँ जस्तो लाग्छ होइन। तर मेरो भनाइ साथीहरूलाई के हो भन्दाखेरि अरू पाटो होइन, तपाईँहरू एउटा पक्ष तपाईँहरू पनि हो क्या, म तिनवटा पक्ष चौथो पक्ष, तपाईँहरू जहिले पनि चौथो अङ्ग हुनुहुन्छ होइन। हामी भयौँ, बिमित भए, बिमक भए र तपाईँहरू होइन। यो बिमा इन्डस्ट्रीको दायरा बढाउनुदेखि लिएर सबै कुरामा चारैवटा अङ्ग कलेक्टिभली लाग्यो भने रिजल्ट आउटकम राम्रो आउँछ होइन। अनि एउटा पक्ष चाहिँ भनौँ न, अब मैले एउटा हिसाबले काम गर्ने, बिमितले क्लेम नपाउने, बिमा कम्पनी आफ्नो खुसीले गर्ने, अनि पत्र पत्रिकाले पनि एउटा हिसाबले लेख्ने, त्यो गऱ्यो भने हुँदैन क्या। त्यो भएर कलेक्टिभली जाउँ। बिमा प्राधिकरणले नियामक निकायको रूपमा स्थापित हुनलाई गरिरहेको छ, यसमा सकेसम्म एउटा इँटा थप्छु म, निकाल्न चाहिँ निकाल्दिनँ है साथी। यति मैले तपाईँहरूसँग प्रतिबद्धता गरेँ र हाम्रो निम्ता स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि सबै साथीहरूलाई चाहिँ मैले हार्दिक धन्यवाद पनि आभार पनि व्यक्त गरेँ। र अरू त्यसपछि केही साथीहरूलाई पऱ्यो भने हाम्रो प्रवक्ता हुनुहुन्छ, हामी इन्फर्मेसन सकेसम्म हामीले गरेका डिसिजनका इन्फर्मेसनहरू सेयर गर्छौँ होइन। र प्रवक्तासँग सम्पर्क राखेर तपाईँहरूले सकेसम्म मेरो एउटा अनुरोध चाहिँ है साथी हो, न्युज लेख्दाखेरि एकपटक चाहिँ हामीलाई सोधेर मात्रै लेखिदिनुहोस्, यति चाहिँ मैले पत्रकार साथीहरूलाई अनुरोध गरेँ। हाम्रो बारेमा कमेन्ट गर्नुहुन्छ भने एकपटक हामीसँग सोधेर मात्रै लेखिदिनुहोस्, हाम्रो जे छ हामीले जे भन्यौँ त्यही कुरा लेखिदिनुहुन्छ र बङ्ग्याहरू नलेख्नु, त्यति चाहिँ अनुरोध गरेँ मैले। ल धन्यवाद।